समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
समूहका परिवारहरू, वडा नम्बर 3 निवासी सम्पूर्ण समाजसेवी वर्गहरू, कन्या माविका व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा परिवार।
विगत 24 वर्षदेखि कटिबद्ध प्रतिबद्ध यस क्याम्पसलाई प्रोत्साहन मिलेको छ। यस किसिमको प्रोत्साहन सबै पक्षबाट, सबै तर्फबाट क्याम्पसले प्राप्त गरिरहोस्, यसलाई अझ यसलाई चाहिँ हामी अगाडि बढाउन सकोस्, यो निवेदन गर्दै सहभागिताको निमित्त म क्याम्पसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यालयलाई अझ प्रोत्साहन गरिदिनु हुन सादर निमन्त्रण पनि गर्दछु र यसको लगत्तै जो रक्तदान कार्यक्रम छ त्यसमा इच्छुक महानुभावहरूले रक्तदान गरी जीवनदान भन्ने चाहिँ एउटा प्रचलित रूपमा प्रख्यात भएकै छ।
आजको यस कन्या क्याम्पस सञ्चालक समितिको अध्यक्ष श्री योगेन्द्र प्रधानज्यूलाई रगतको ब्याग, रक्त ब्याग प्रदान गरी उद्घाटन गरिदिनु हुन म अनुरोध गर्छु। र सुरुमा हाम्रो कन्या क्याम्पस सञ्चालक समिति सदस्य मदन शर्माज्यूलाई सुरुको ब्याग हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सञ्जना घिमिरे, कविता पुन, लक्ष्मीमित्रा गुरुङ।
आज हामी कन्या क्याम्पसको प्राङ्गणमा जम्मा भएका छौँ र यो रजत महोत्सवको पूर्व सन्ध्या हो। र 24 वर्ष पुरा भएर हामी 25 वर्षमा अगाडि 25 वर्षको अगाडि बढ्दैछौँ। यसकारण हामीले यस वर्षलाई विशेष वर्षको रूपमा मनाउने हाम्रो योजना हो र आज त्यसैको सन्दर्भमा एउटा शान्ति र्याली गऱ्यौँ र सम्पूर्ण नानीहरू, अभिभावकवर्गहरू, प्राध्यापकवर्गहरू, सञ्चालक समिति र यहाँका सरोकार समाजका प्रतिष्ठित व्यक्तिहरू सम्पूर्णले यसमा बहुत साथ दिनुभयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसपछि हामीले एउटा सामाजिक कार्यको सुरुवात पनि गरौँ भनेर रक्तदान कार्यक्रम अहिले चलिरहेको छ र रक्तदान दिने महानुभावलाई पनि म धन्यवाद दिन चाहन्छु। रक्तदान नै जीवनदान हो भन्ने महान पवित्र उद्देश्यलाई उहाँहरूले साकार गर्नुको लागि सहयोग गर्नुभएको छ। र भोलि वास्तवमा हाम्रो भोलि यो रजत महोत्सव शुभारम्भ सभा भोलि 11 बजे सुरु हुनेछ र त्यसपछि यस वर्षभरि नै कन्या क्याम्पसले रजत महोत्सव वर्ष मनाउनेछ।
म सुरेश कुमार मानन्धर, कन्या क्याम्पसको क्याम्पस प्रमुख। कन्या क्याम्पस 2048 सालको मङ्सिरको 22 गतेबाट स्थापना भएको हो र कन्याहरूले आफ्नो छुट्टै तरिकाले हामीले पढ्न पाउनुपर्छ। एउटा पिएन क्याम्पसमा जति विद्यार्थीहरूको दबाब थियो, त्यसपछि चाहिँ अब हामी छुट्टै तरिकाले पढ्न पाउनुपर्छ भन्ने जुन आवाज अन्तर्गत चाहिँ 10 जना कन्या पिएन क्याम्पसमा पढाउने टिचरहरूले कबुलियतनामा गरेर चाहिँ यस क्याम्पसको सुरुवात गरेको हो। र यसले कन्यालाई मात्र पढाउने क्रममा चाहिँ सुरुवातमा जम्मा 56 जनाबाट सुरुवात गरेको यस क्याम्पस अहिले करिब 800 जना छात्राहरू अध्ययन गरिरहेको अवस्थामा छन्। र कन्याहरू मात्र भएको हुनाले गर्दाखेरि चाहिँ केटाहरू नभएको हुनाले गर्दाखेरि चाहिँ विद्यार्थी थोरै हुने कि भन्ने चाहिँ एउटा जुन समस्या थियो। तर वास्तवमा भन्ने हो भने छात्राहरूको मात्र एउटा चाहिँ मर्यादित शैक्षिक वातावरणमा कन्यालाई स्तरीय उच्च शिक्षा भन्ने नाराबाट जुन यो क्याम्पस सञ्चालन भएको छ, त्यसले कारण गर्दाखेरि चाहिँ एउटा राम्रो वातावरणमा पढ्नको लागि छात्राहरू यहाँ आउने पढ्ने गर्छन् र उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। सुरु।
नमस्ते, मेरो नाम प्रतिमा पुन। कन्या क्याम्पस भनेको एउटा के अरे महिला सशक्तिकरण जस्तै महिलाहरूको लागि खुलेको एउटा क्याम्पस हो, जहाँ के अरे महिलाहरूभित्र लुकेर बसेको प्रतिभाहरूलाई देखाउन पाउँछ, त्यही हो।